नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
पर्साको वीरगञ्ज स्थित एक कपडा गोदाममा छापा मार्ने क्रममा सशस्त्र प्रहरीमाथि आक्रमण भएको छ। आक्रमणमा परी 3 जना प्रहरी घाइते भएका छन्। साथै प्रहरीको 3वटा गाडीमा पनि तोडफोड भएको छ। वीरगञ्ज महानगरपालिका 10 स्थित आदर्श नगरमा मदन प्रसाद गुप्ताको घरमा रहेको कपडा गोदाममा अवैध रहेको भन्दै प्रहरीले आज बिहान छापा मारेको थियो। छापा मार्ने क्रममा करिब 7 लाख रुपैयाँ मूल्य बराबरको अवैध कपडा बरामद गरिएको सशस्त्र प्रहरीले जनाएको छ। प्रहरीका अनुसार कपडा बरामद गरेपछि तस्कर समूह आक्रमणमा उत्रिएको थियो। तस्कर समूहले ढुङ्गा मुढा प्रहार गरेका थिए। निर्वाचन आयोगले मतदाता शिक्षालाई प्रभावकारी बनाउन प्रत्येक वडामा स्वयंसेवक खटाउने भएको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गर्दै आयोगले देशभरका 6743वटै वडामा स्वयंसेवक खटाउन लागेको हो। स्वयंसेवकहरू आगामी फागुन 3 गतेदेखि 17 गतेसम्म 15 दिनका लागि फिल्डमा खटिने आयोगले जनाएको छ। स्वयंसेवकले आम मतदातालाई निर्वाचन प्रक्रिया, मताधिकारको महत्त्व र मतदान विधिबारे जानकारी दिनेछन्। सरकारले जेनजी आन्दोलनको घटनाको छानबिन गर्न गठित जाँचबुझ आयोगको म्याद पुनः 25 दिन थप गर्ने निर्णय गरेको छ। आज बसेको मन्त्री परिषद बैठकले तेस्रो पटक आयोगको म्याद थप गर्ने निर्णय गरेको हो। आयोगको दोस्रो पटक म्याद थप माघ 28 गते सकिँदैछ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अनिल कुमार सिन्हाले भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा भएको 34 अर्बको भौतिक क्षतिभन्दा लगानीकर्ताको खस्किएको आत्मविश्वास बढी डरलाग्दो भएको बताएका छन्। काठमाडौँमा भएको एक कार्यक्रममा उनले निजी क्षेत्रले कुल ग्रास्त उत्पादनमा 81% योगदान र 85% रोजगारी सिर्जना गरेको उल्लेख गर्दै निजी क्षेत्र असुरक्षित महसुस गरे मुलुक समृद्धतर्फ अघि बढ्न नसक्ने बताएका थिए। भदौ 23 र 24 को घटनापछि निजी क्षेत्रले 34 अर्बको प्रत्यक्ष र करिब 81 अर्बको अप्रत्यक्ष आर्थिक क्षति बेहोरेको उनले जानकारी दिएका थिए। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले विचार र सिद्धान्तविहीन लोकप्रियतावादले लोकतन्त्र र समाजवादमाथि प्रहार गरिरहेको बताएका छन्। आज काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले 26 दलको एकता र नयाँ निर्वाचन चिन्ह तारासहित आफ्नो पार्टी राष्ट्रिय सङ्कट सामना गर्न तयार रहेको समेत बताए। दाहालले सामाजिक सञ्जालमा गरिने स्टन्ट र लोकप्रियतावादको तीव्र आलोचना गरेका थिए। नेपालमा 7.6% पुरुष र 2.1% महिलाले 15 वर्ष अगाडि नै चुरोट र बिडी सेवन गर्ने गरेको पाइएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले आज सार्वजनिक गरेको नेपाल बहुसूचक सर्वेक्षण 2081-82 अनुसार 15 वर्ष अगाडि नै उक्त सङ्ख्यामा चुरोट बिडी सेवन गर्ने गरेको पाइएको हो। सर्वेक्षण अनुसार 15 देखि 49 वर्ष उमेर समूहका 41.8% पुरुष र 5.1% महिलाले कुनै न कुनै सुर्तीजन्य पदार्थ सेवन गर्ने गरेको पनि पाइएको छ। काङ्ग्रेसकै पूर्व केन्द्रीय सदस्य तथा पूर्व मन्त्री आरजु राणा देउवाले गाली बेइज्जती मुद्दामा पराजित भएकी छिन्। काङ्ग्रेसका पूर्व सांसद डाक्टर अमरेश कुमार सिंह विरुद्ध 2080 जेठमा राणाले जिल्ला अदालत काठमाडौँमा हालेको मुद्दाको हिजो फैसला भएको थियो। न्यायाधीश खिमानन्द भुसालको इजलासले राणाले दायर गरेको मुद्दामा दाबी नपुग्ने फैसला गरेको छ। सार्वजनिक रूपमा र टेलिभिजन कार्यक्रममा सिंहले राणालाई नेपालका सबै ठूला भ्रष्टाचार काण्डमा आरजूको संलग्नता रहेको दावी गर्दै उनलाई पम्फा देवीको संज्ञा दिएका थिए। प्रहरीले वैदेशिक रोजगारका लागि विभिन्न देश पठाउने भन्दै 30 लाखभन्दा बढी रकम ठगी गर्ने 5 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा ललितपुर धापाखेल बस्ने 34 वर्षीय बिना महर्जन, 45 वर्षीय बिन्दा महर्जन, बागलुङ काठेखोला गाउँपालिका 2 की 43 वर्षीय कोपिला शर्मा, धनकुटा नगरपालिका 2 का 31 वर्षीय सन्तोष राई तथा काभ्रे चौरी देउराली नगरपालिका 9 का 48 वर्षीय कुमार तामाङ रहेका छन्। नेपाल स्टक एक्सचेन्ज एनएफसी परिसूचक आज 26.05 अङ्कले घटेर 2672.39 को बिन्दुमा कायम भएको छ। र एउटा विदेशको खबर, संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले दक्षिण सुडानमा बढ्दो हिंसाको निन्दा गर्दै सबै पक्षलाई तत्काल सैन्य कारबाही रोकी वार्ताका माध्यमबाट तनाव कम गर्न आह्वान गरेका छन्। उनले दक्षिण सुडानमा बढ्दो हिंसाले चरम सङ्कटका कारण 2/3 भन्दा बढी जनसङ्ख्यालाई जीवन बचाउने मानवीय सहायताको आवश्यकता रहेको पनि उल्लेख गरेका छन्। यहाँ यस वर्ष मात्रै देशभर लडाईँका कारण 3,70,000 भन्दा बढी मानिस विस्थापित भएका छन्। हवस् त आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।